अहिलेको चुनावमा चाहिँ अन्त्यमा चाहिँ पार्टीहरूको सङ्ख्या यति धेरै देखिरहेको छु मैले निर्वाचन आयोगमा, 135-40 कतिवटा पुगिसक्यो।
दुईवटा कुरा हो त्यसमा, त्यसलाई एउटा यो सौन्दर्य पनि भन्नु मिल्छ।
लोकतन्त्रको
अर्कोतिर यता आएर के भयो भने यो जुन जो लोकप्रिय भयो नि होइन, उसलाई के लाग्यो भने एक दुईवटा जिल्लामा एक दुईवटा क्षेत्रमा लोकप्रिय भए ल पार्टी त खोलिदियो भने के बिग्रियो भने भइगयो नि।
खोलिदिउँ पार्टी,
त्यसमा त यसलाई अनौठो मान्न पनि हुन्न भने
मतलब
त्यो टेस्ट गरौँ न, त्यो चुनावले टेस्ट गर्ने हो
पार्टीप्रतिको यत्रो आकर्षणको केही कारण त होला।
होइन। उसलाई त के लाग्यो भने म लोकप्रिय छु, मेरो पछाडि फलोवर धेरै छन्, हामी त अब देखेँ नि जस्तो स्वतन्त्र पार्टी आयो एकैचोटि झपझुप गर्यो, एकचोटि कमल थापाको पनि एकैचोटि झ्याप्पै आएको थियो।
त्यो पनि झ्यापै आयो 24-25
त्यस्तो चमत्कार बिचबिचमा भइरहेको हुनाले फेरि चमत्कार आइहाल्छ कि भनेर सोच्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनुहुन्न।
होइन। अहिले बालेन, कुलमान, हर्क सबका सबको पार्टी के
तर यो ठाउँमा त ल्याइदिन त जनताले त जो अहिले आफूलाई भनौँ न एक किसिमले चाहिँ सेलिब्रेटी ठाने अथवा अति लोकप्रिय ठानिरहेछन्, सब अलोकप्रिय छन् म मात्रै लोकप्रिय छु भने जसलाई भ्रम छ तिनले त पार्टी खोल्यो भने त के बिग्रिन्छ र भने खोल्नु दिनुपर्छ।
सेलिब्रेटी। यसले अबको संसद त झन् हङ पार्लियामेन्ट हुन्छ नि,
त्यो पछिको कुरो हो, तर चुनाव त हुनु पर्यो एक थान, अनि न संसद आउँछ।
चाहे जतिसुकै हङ होस् तर चुनाव हुनुपर्छ।
चुनाव चाहिँ होस्, त्यसले लिकमा ल्याउँछ, डिरेल भएको छ राजनीति, त्यसलाई लिकमा ल्याउनु अहिले जरुरी त्यही हो।